नेपालमा विभिन्न प्रकारका आपराधिक क्रियाकलाप हुँदै आएका छन्। कैयौँ आपराधिक क्रियाकलापको पर्दाफास हुन सकेको छ भने कैयौँ आपराधिक क्रियाकलापको टुङ्गो नै छैन या यो सदालाई बन्द भयो कि? आपराधिक क्रियाकलापको केसहरू टुङ्गो नलाग्नुमा राजनीतिक पहुँच र मिलेमतो जस्तो छरपष्ट मूल्याङ्कन भए पनि भाषामा जान्नेले जाने, नजान्नेले भने खै के भयो राम जाने। आउनुहोस्, ढिला नगरी हेरौँ नेपालमा घटेका टप 10 अनसल्भड केसहरू। जबरजस्ती करनी मुद्दा खेपेर सफाई पाएका पूर्व सभामुख कृष्णबहादुर महराको त्योभन्दा पहिला पनि एउटा केस छ। 2067 साल भदौ 18 गते कृष्णबहादुर महराले चिनिया व्यापारीसँग सरकार बनाउन पैसा माग्दै गरेको कुराकानीको टेप विभिन्न अनलाइन माध्यमहरूले राखेका थिए, जसमा स्पष्ट बुझिन्छ कि सरकार बनाउन कसरी बार्गेनिङ गरिन्छ। यस टेपमा कृष्णबहादुर महराको त्यति बेलाको निकट पार्टी नेकपा माओवादीका केही राजनीतिज्ञहरू पनि त्यस केसमा समावेश भएको कुरा खुलेका छन्। पदको दुरुपयोग गरेर भ्रष्टाचार गर्नु अपराध होइन र तपाईहरूलाई के लाग्छ? आफ्नो बहुमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। सांसदको लोकलेखा समितिद्वारा गठित उपसमितिले नेपाल वायु सेवा निगमले वाइड बडी खरिद प्रक्रियामा 3.88 बिलियन भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो, जसले सरकारलाई नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकारलाई निलम्बन गर्न निर्देशन दिएको थियो। सँगसँगै तत्कालीन नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी र दुई पूर्ववर्तीहरू विरुद्ध कारबाही गर्न सरकारको ध्यानाकर्षण गरायो। तर 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको एयर डायनेस्टीको हेलिकप्टर दुर्घटनामा परी रविन्द्र अधिकारीको मृत्यु भएको थियो। त्यसको केही दिन पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री रविन्द्र अधिकारी निर्दोष भएको कुरा व्यक्त गर्नुभयो। त्यसपछि what after case dismiss. पूर्व सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटा सरकारको लागि सेक्युरिटी प्रिन्टिङको खरिदलाई लिएर स्विस कम्पनी एजेन्टसँग 70 करोड रुपियाँको बार्गेनिङ गरेको अडियो बाहिरिँदा पनि अहिलेसम्म त्यो केसको छिनोफानो भएको छैन। घुसको आरोप लागेपछि उनले तत्कालै राजीनामा दिएका थिए, तर अहिलेसम्म पनि यसको निचोड भने बुझिएको छैन। आखिर किन हुन सक्दैन त पहुँचवालाको छानबिन? कृपया कमेन्ट बक्समा आफ्नो बहुमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। फ्रान्सका लागि नेपाली राजदूत केशव झाको बबरमहलमा आफ्नै घरमा हत्या भएको भेटियो। झाको मृत शरीरमा किचनको चक्कुले चोट पुर्याएको देखियो। वरिष्ठ प्रहरी उपरीक्षक धीरज प्रतापले झाको मृत शरीर ओछ्यानमा पल्टिरहेको थियो, जुन कसैले राम्रोसँग बेरेको थियो। घाँटीमा चक्कुको चोट र लास रगतले लतपतिएको थियो। यो हत्या कसले र कसरी गर्यो भन्ने कसैलाई अत्तो पत्तो नै हुन सकेन। इनुल मियालाई सेप्टेम्बर 2016मा सिराहामा अपहरण गरी हत्या गरियो। 2017मा प्रेस सम्मेलनमा मियाकी बुहारी रोशन खातुनले भनिन्, उनको अपहरणपछि हामीले उनको मृत शरीर भेट्यौँ। एक वर्ष बिते लगत्तै मियाकी बुहारीले पत्रकार सम्मेलन गर्दै उजुरी दर्ता गराउँदा नाम समेत राख्दा पनि अपराधीहरू कस्तो देखिन्थे भन्ने कुराको वर्णन भए तापनि उनीहरूलाई पक्रन सकेको छैन। चितवनमा 28 वर्षीय सविता भण्डारीको मृत्यु भयो। उनका आफन्तहरूले प्रहरीमा उजुरी गरे। 17 अप्रिलमा आफ्नो कोठामा झुन्डिएको अवस्थामा उनको परिवार र छिमेकीहरूले उनलाई चितवन मेडिकल कलेज लगेका थिए। त्यहाँ उनलाई जीवित घोषणा गरिए पनि उनलाई बचाउन भने सकिएन।
सविताकी बहिनी सजनीले सविताको परिवारले दाइजो नल्याएको भन्दै मानसिक तनाव दिई औषधि सेवन गर्न बाध्य बनाएको कुरा राखिन्। तर सविताको श्रीमान योगेन्द्र कुमार धितालले सविताले डाक्टरको सल्लाहमा औषधि प्रयोग गरेको बताए। यो केस पनि अझै पेन्डिङ। नमिता भण्डारी, सुनिता भण्डारी र निरा पराजुली बलात्कार र हत्याको विवादित र समाधान नभएको मुद्दाको शिकार भए। ती तीन युवती विद्यालयको बिदा मनाउन पोखरा गएका थिए। सेती नदीको किनारमा केही मानिसहरूले उनीहरूलाई बलात्कार गरेर मारिदिए। पूर्व राजा ज्ञानेन्द्र शाह सिंहासनमा उत्रिएको 10 दिनपछि पुलिसलाई उक्त आरोप हटाउन भनियो, जसले यो केसको वरिपरि षड्यन्त्र र रहस्यमय वातावरण सृजना गर्यो। चुडामणि अधिकारी, जसलाई यस केसको एकमात्र साक्षी मानिएको थियो, उनले आत्महत्या गरेसँगै यो केस पनि डिसमिस। 11 साउन 2075मा कञ्चनपुरमा एउटा अप्रिय घटना घट्यो। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरियो। यस केस अझै पनि विवादित छ, जसमा प्रहरी प्रशासनको दोष छ भन्दै सरकारले गठन गरेको छानबिन समितिले प्रतिवेदन निकाल्यो। प्रहरीको लापरवाही भन्दै 8 प्रहरीहरू निलम्बनमा परेका थिए। यस केसको विभिन्न सङ्घ संस्था, विद्यार्थी सङ्गठनहरूद्वारा विरोध गरिएको थियो। कञ्चनपुरको प्रहरी विरुद्धको प्रदर्शनमा एक युवकको गोली लागि मृत्यु समेत भएको थियो। यति धेरै विरोध र प्रदर्शनका बावजुद पनि दोषी भनी अहिलेसम्म पहिचान हुन सकेको छैन। आखिर न्याय कहिले? आशा गरौँ दोषीको पहिचान छिटो होस् र निर्मला पन्तले छिटै न्याय पाउन्, ताकि यो केसलाई पनि अन्य केसलाई चाहिँ कसैले डिसमिस गर्न नसकुन्। 2050 जेठमा दासढुङ्गामा मदन भण्डारीको रहस्यमय तरिकाले निधन भयो। 3 जना यात्रा गरेको त्यस गाडीमा मदन भण्डारी, जीवराज आश्रित र ड्राइभर अमर लामा सवार थिए। यस यात्रामा मदन भण्डारी र जीवराज आश्रित मृत भएका थिए। हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अनुसन्धान टोलीले त्यस बखत त्यस दुर्घटनालाई रहस्यमय हत्या भनी प्रस्ट्याएको थियो। यस घटनाको एकमात्र साक्षी अमर लामाको बन्दुकधारी समूहले गोली हानी हत्या गरे। आखिर किन? हुन त मदन भण्डारी पत्नी हालका राष्ट्रपति विद्यादेवी भण्डारीले यसको अनुसन्धानमा चासो नदिएकै हुन् त? 2058 साल जेठ 19 गते नेपालीहरूका लागि कालो दिन रह्यो। दरबार हत्याकाण्डले सबैलाई स्तब्ध बनायो। राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवार लगायत केही विशिष्ट व्यक्तित्वहरूले ज्यान गुमाउन पुगे। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा छानबिन समिति गठन गरियो, जसमा तारानाथ राणाभाटले नेतृत्व गरेका थिए। समितिले युवराज दिपेन्द्रले बन्दुक प्रयोग गरी घटना घटाएको बताए। यद्यपि पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसलाई सबैले शङ्काको घेरामा राखे। कसैले त अनुमानकै भरमा हत्यारा पनि भने। अचम्म त धेरैजसोले यस घटनाको दोष इन्डियन गुप्तचर संस्था रलाई दिएका छन्। हत्याकाण्डका सबै प्रत्यक्षदर्शीले पूर्व युवराज दिपेन्द्रकै गल्ती भएको प्रस्ट्याए पनि यो अझै ठोस निचोडमा पुग्न भने सकेको छैन। आजलाई यति नै। यी काण्डहरूप्रति तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो मेहनतलाई एक लाइक दिनुहोला। साथै यस्तै रोमाञ्चक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको नोटिफिकेसन बेल आइकन क्लिक गर्न नभुल्नुहोला।